हेलो हाई सेवा सेमुना, हेलो हाई सेवा हुवा सबैजनालाई। अहिले चाहिँ म यहाँ छापडाँडा, खोटाङ छापडाँडा हलिसी नजिकै छु। यहाँ तल चाहिँ मेरो घर हो। यहाँ तल हामी चाहिँ भोटको लागि बुढाबुढी आज यहाँ आइपुगेको छ। अब हामी चाहिँ ठ्याक्क तल घर नगई मेरो लागि दिक्तेलसम्म, बुढोले मलाई दिक्तेलसम्म पुऱ्याउनुहुन्छ। म माइततिर नै भोट हाल्ने वालामा छु। सो भोलि मेरो भाइ पुष्पराज भाइ आउँदैछ मलाई लिन दिक्तेलमा। अब के हुन्छ भन्दा पनि अब छिट्टै मम्मीहरूसँग भेट हुन्छ है साथीहरू। यस्तो जाडो छ, हिँड्न लाग्दै रेडी छौँ।
हजुर।
यहाँ गाउँले दिदीहरूसँग चाहिँ बुढो चाहिँ खुब साइनो गरिराख्नु भएको छ।
ए माउले नि छोरी पो रहेछ।
जाऊँ कि अब?
ल है त छोरी नानाहरू है त।
ल ल आन्टीहरू दिदीहरू, हस् धन्यवाद। बस्दै गर्नु होला, हामी फेरि आउँछौँ ल पछि।
भेटौँला फेरि। चिसो खाएर जानुपर्छ।
ओके, खै चिसो लाग्नु भयो मेरो खाना। ल यो चाहिँ नुनथलाको आस अर्ग्यानिक होटल लन्चमा हामी अहिले बसेको छौँ। र हामी चाहिँ अहिले नुनथलाको अर्ग्यानिक होटलमा, होटल एन्ड लन्चमा चाहिँ बुढाबुढी बसेको छ। अब यहाँभित्र के के हुन्छ त म हेर्दा देखाउँछु है त। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ नुनथलामा पुगेर चाहिँ त्यति धेरै रात चाहिँ परेको छैन, ठिकै टाइममा हामी बसिसक्यौँ। एकदम चिसो ठाउँमा नुनथला भनेको त सुन्नु पनि भएको होला। त्यही ठाउँमा चाहिँ हामीले यो असली चिजहरू, अर्ग्यानिक चिज बुढोसँग गरिसक्यौँ। यो भनेको चाहिँ एकदमै सुकुटी असली चिज हो नुनथलाको यो फेमस। बुढोसँग चाहिँ हामी इन्जोय गर्दैछौँ होइन बुढा? ओ हेलो।
यस।
खाएर देखाइदिनु त अलिकति, खाइदिनु न अलिकति। बा सुकुटी खाइदिउँ।
दुइटै खानु पऱ्यो कि एकचोटिमा।
ल यस्तो दामी छ कि यहाँ माथि होइन हामी बसेको रुमहरू मैले ट्याक्कै तपाईँलाई देखाइदिन्छु है। आज यतै बस्यो भाइ, भोलि आउनेछ दिक्तेलमा, भेट हुन्छ भाइहरूसँग। हामीले यहाँ नुनथला त आउनु गाह्रो पऱ्यो, कहाँ दिक्तेल पुग्छ होइन बुढा?
दिक्तेल यहाँदेखि टाढा होइन कि, तर दिक्तेलमा चाहिँ कस्तो छ भन्दाखेरि अलिक गहिरोमा पर्छ अनि अलिकति पानीको समस्या, विभिन्न समस्या छ। यहाँ चाहिँ पानी एभाइलेबल छ, तलामा गयो यहाँ आँगनभरि धारा,
तातो पानी सबै। रुम पनि खतरा छ नि त एट्याच।
हरेक कुराको चाहिँ राम्रो। यहाँदेखि पाण्डव भाइको गाउँ भोलि मौसमले साथ दियो भने यहाँदेखि खिच्ने मन छ मलाई, देखाउने मन छ। अब हेरौँ मौसमले के गर्छ होइन।
पाण्डव भाइको घर कता किन?
पाण्डव
नुनथला हो,
सोलो हो, तर यहाँदेखि सिधा पारी ऐसेलोखरको, ऐसेलोखर चाहिँ अलिकति पारीपट्टि। मौसम सफा हुँदा त यहाँ खल्लमै हिमाल देखिन्छ नि त।
सुरु गरौँ है बुढा।
मैले सबै सिसी पारिसकेँ।
अर्ग्यानिक चिज, my God, मेरो नि गरिदिनु न बुढा प्लिज।
ल सिसी सिसी सिसी।
मलाई त यहाँ फेरि लागिहाल्छ नि फेरि देऊ।
सिसी खै दाल।
बुढा एकचोटि भन्नु त, मलाई कस्तो गर्छ देउले यो कुलपित्रहरूले?
मलाई के थाहा?
के थाहा? त्यत्रो धामी लाग्यो, के थाहा? थाहा छैन। साथीहरू हामी चाहिँ एकदम एकदम अर्ग्यानिक चिज खान, अर्ग्यानिक चिज चाहिँ है हामीले। आमा यत्रो खाना खान्छु होला म।
नानी मुला काटिदिन्छु ल।
हस् हस् दिदी, मुला त खानुपर्छ। दिदी दाईहरूले चाहिँ हामीलाई यहाँ एकदम सेवा गरेर। यो चाहिँ सिद्राको अचार, टमाटर, यो चाहिँ ओ my God, बुढा बेटिलो भएछ नि त, के भयो? यो चाहिँ सिद्राको अचार है, यो चाहिँ अनि लोकल कुखुराको दामी दामी। ओ my God, बुढाले त दिएको दिएको छ हौ, के साह्रो न लोभी मान्छे, मायाले दिँदा पनि नखाने, हामीलाई पनि नदिने।
थालभरि के दिएको छ कि कसको लागि हो? बाहना नबनाउ न, आफूको ड्याम ड्याम खाने हो।
हेर्नुहोस् यस्तो हुन्छ बुढा, यति साह्रो नमिठो
थालभरि यहाँ ओइराइदिएको छ अनि अहिले खुवाइदिनु अरे यार, बच्चा हो र।
मेरै पैसा हो त, के साह्रो भनेको छ? के भन्नु केही शब्द होइन, जस्ट जोके है साथीहरू।
बाइकमा डुलाइ हिँड्नु छ, बोकी हिँड्नु छ, 14 14 14 14 घन्टा सिकुटी खुवाउनु छ, त्यो पनि मुखमा खुवाइदिनु अरे।
ओइ बुढा के बोले?
भात खुवाउनु अरे, मुखमा खुवाइदिनु अरे।
ए सुकुटी खुवाउनु, मुखमा खुवाउनु भन्ने छुट्टै कुरा हो, तर अर्कै कुरा भन्छ फेरि फरक होला है। यहाँ यो भात छोडेर हिँडिन्छ फेरि।
ठिक छ, हिँड्यो भने कसको लागि हिँड्ने हो र?
थाहा होला नि बानी, हङ्गामा मचाइदिन्छु नि फेरि।
मलाई केही फरक पर्दैन।
त्यही फरक नपर्ने डल्ली जानुपर्छ त। नुनथलाको अर्ग्यानिक चिज है साथीहरू, एकदम अर्ग्यानिक चिज यहाँको। हामीले डाइरेक्ट नभने पनि यो ठाउँमा आइपुग्नु भयो भने र भिडियोतिर रिसर्च गर्नुभयो भने तपाईँहरूले पत्तो पाउनुहुन्छ यहाँको अर्ग्यानिक चिज के हो भन्ने, यहाँ असली माल के हो भन्ने कुरा। लिएर आउन।
ओहो, सुप ल्याइसक्नुभयो।
हेलो।
ल।
हुन्छ अहिले त्यो पुग्छ दिदी। त्यस्तो दिदीहरूले हामीलाई चाहिँ खेल्दा र मेरो बुढा त मागी मागी खानु सक्नु भइसक्यो।
यो कालो अचार चाहिँ ल्याउनु न छ।
अचार एकदम दामी छ।
अनि आफ्नो गाउँमा आफ्नो जिल्लामा आएर नि मागेमा नखाएर के भोकै बस्नु त।
भान्जाहरूलाई बोलाउने सोच गर्दै हुन्छ फेरि रात परेको बेला के बोलाउनु भन्ने भयो।
अँ, हलेसी थाहा लाउनु कति टाढा छ?
कति कति घन्टा लाग्छ?
मैले भोलि फर्किँदा पो हलेसीमा बोलाउने भने त।
कालो अचार लिनु ल नानीलाई।
हस् हस्।
पुग्छ दिदी मलाई सबै। हजुर खाना चाहिँ ल्याइदिनु होला उसलाई, मलाई चाहिँ
ओ
खाना ल्याइहाल्छु।
हजुर मलाई चाहिँ पुग्छ है दिदी। यो चाहिँ अर्ग्यानिक लोकल कुखुरा है साथीहरू।
कस्तो मिठो।
बुढा। Hi guys, good morning. हामी चाहिँ यहाँबाट अब फेरि चट्टसँग निस्किँदैछौँ। मेरो बुढा चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ, म नि जुत्ता लाउँदैछु। मैले चाहिँ यसो फेसमा क्रिम नि दलिसकेको छु होइन त बुढा? कस्तो राम्रो। हेलो, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी नुनथलाको यो अर्ग्यानिक होटलमा छौँ। यस्तो राम्रो फुलहरू, ओ my God. A sir, अब हामी सट्टै घर जान लागिसक्यो। हाम्रो बेड, हाम्रो रुम चाहिँ यता थियो। अब तयार भइसक्यो, हामी चाहिँ तल झरिसक्यो मेरो बुढो। अब हामी चाहिँ जाँदैछौँ ल। चढे ल जाउँ। हामी चाहिँ अहिले नुनथला अर्ग्यानिक होटलबाट अब खोटाङ मेरो घर हलेसीबाट के भयो बुढाले नुनथलाको अर्ग्यानिक होटलबाट घर हिँड्ने अब बाटो लाग्यो साथीहरू। ल वाउ, चिसो हावा, वाउ, चिसो हावामा यसरी नै बसेर।
झर्न त साह्रै यहाँसम्म झर्न
भोक त लागेको छैन, तँलाई भोक लागेन? ए छेउ दुख्यो। वाउ, ठाउँ त खतरा रहेछ त। उता
भिडियो नबनाएर राख न कति के।
केटी जस्तो फोटो खिच्नु भन्दा अघि सोचिरहेको थिएँ नि। पल्लो पर छ।
पन्ध्र निकाल्नु।
ए अब धनु पनि परेछ है, धनु रहेछ। आउनु त। स्टाइल गर्न त।
मै गुरुङ, विश्वकर्मा अनि भुजेल, मगर, नेवार।
ल अब हामी चाहिँ यहाँबाट छुट्दैछौँ। बुढा उता हलेसी जानुहुन्छ, हामी हाम्रो घर जान्छौँ। बाई बुढा। एकछिन है। अब हामी ट्याक्कैसँग भाइसँग लाग्यो। यहाँ चाहिँ मेरो फोटो खिचिदिनु भनेको ठुलो भाइ एउटा यो घरमा कस्तो दामी छ नि। यहाँ त यसो भिडियो पनि बनिरहेछ।
भिडियो
भिडियो बनाउनुहोस् एकछिन ब्लगको लागि।
भिडियोबाट खिच्दा भइहाल्छ नि।
यसो भिडियो होइन, फोटो भिडियोबाट राम्रो आउँदैन कि। ए झोलाले
अब कता र फोटोमा जाने फेरि?
फोटो त्यो रोक अनि त्यहाँबाट त्यसपछि
होइन
एकछिन खै झोला त के यो त अहिले त पुरा पारिहाल्छु नि। दुईवटा के पनि हुँदैन कि मैले पछाडि बोक्दा।
लु भिडियो होइन त,
भ्लगको लागि कस्तो गुल्यो अब म लाली गुराँस टिप्नु माया लाग्यो। एक दुई ठुङ्गा टिपेर लैजाउँ है।
टिप्नु माया लाग्यो रे,
अँ टिप्नु माया लाग्यो त।
मजाले फुलेको छ नि त।
अँ अब जरै छ ल भाँचिदिउँ ल। दाइ टिप्दा हुन्छ है। अर्कै खाले नि पुष्प, तलको रातो यहाँको पिङ्क कलर।
कहाँ रातो थियो?
ऊ त्यो त अब बादर ठुलो भाइ
हो र अर्कै हो र? यो त रहेछ त,
लाली गुराँस।
धेरै नटिप हौ।
ल ओहो ल आइज तपाईँ पनि
लु म नखिच्ने,
जान। गलिस
मजाको निकाल्ने
ल ल भिडियो बनाउँदा हिँड्नु भने भाइले भयो अरे। अब यतै भएर बाई बाई एकछिन प्याक गर्नु पऱ्यो नि त म।
नजर पर।
ल त म प्याक गर्छु। ल एकछिन मेरो भिडियो
यो पनि
त्यो त चार्जमै लगा न, त्यहाँ गएपछि हुन्छ। ल यहाँ रहेछ हेर है, भनेर सधैँ गएको।
ए
यो जुनी तिम्रै हो जे भयो नि हो। अनि एकछिन पसल पस्नु नि ठुलो भाइ
किन
साथीलाई
परतिरै भइहाल्छ नि।
पाउँछ र दोकानहरू छ हो र, तपाईँ त खाउँ होला हौ।
ए दोकानमा खान्छ के खान्छ भात खाने गएर।
टाउको दुख्छ ल
ल
ल ए
चार्ज बोक गएर बोक्न गोजीमा, तेरो गोजीमा।
ल ल।
आइज
यो मान्छे पनि खासै आउँदैन नि त यता, त्यही भएर है। ठुलो भएछ नि त,
आइज ल आइज, यहाँ आइज
मान्छेसँग बोल्दा पनि
हर्लक्क परेछ नि।
सबै
बोल न भन्दा नि बोल्दैन। मम्मीले पहिला हामीलाई कुटी कुटी बस्नु
यहाँ आइज त।
अँ तपाईँ त घट्यो है, लास्टै घटेछ।
भाइ त यहाँ आइराखेको छ जाँटा। आइज
के साह्रो घट्नुभयो? भेना पनि घट्नु भएछ।
आइज। भेना राजाले।
हामी चाहिँ नानाको घरमा आएर ट्याक्क छोराहरूसँग बिसाएर बसिरहेको छौँ। बनाए होइन है, आयन त आयन चाहिँ मोटो, सुबिन पनि मोटाएछ अहिले त यिनीहरू पनि। आमा र बाउ चाहिँ घटेछ।
ढाडमा लल्लु पुऱ्याएकै
दही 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 खाने
अर्ग्यानिक घरको एकदम,
अर्ग्यानिक।
भन।
यो सब अर्ग्यानिक हो।
अहिले त सबै पोखाएर सक्यो, चम्ची लिएर खानै आयो
भेनाहरू खानु न तपाईँहरू पनि।
भेनाहरू।
आयन अहिले त
चम्ची लिएर खाने भाइ, तेरो मुखभरि दलियो।
ठुलो घरमा दही खाइमै।
अर्ग्यानिक अलिकति बनाएर ल्याउन
के
मकैको।
भाइ आमा गर खाने खाऊ खाऊ न।
हामी दाजुभाइ बसेर खाने, यहाँ भिडियो पनि छ है।
तपाईँहरूको भिडियो छ नि।
अर्ग्यानिक एकदम यहीँ फलाएको, एकदम यहीँ रासायनिक मल वस्तुको।
नखानु। कस्तो मिठो छ सबै दाउराको होइन होइन सबैको। पान नखाने ठुलो भाइ।
खाना होस् भाइ, मिठै छ।
के खाएको ठुलो भाइले त्यस्तो?
यो कोदोको छ्याङ्गा हो, तर यो बेसीतिर चाहिँ कोदो हुन्छ, लेकतिर चाहिँ यो मकैको छ्याङ,
मकै।
मकैको है।
मकैको छ्याङ्गा हो।
उनी उनी भेनाले भनेपछि उनी उनी दोङमा दो धान
ठुली नानाको घरमा आएको आज, नाना भेनाकोमा।
ठुलो नाना भेनाकोमा यसले चाहिँ उनी उनी खाँदैछ खाँदा दुनियाँ।
म चाहिँ फेरि अलिकति झड्या नै छु कि।
अब अरू अरूले यहाँको मैले मेरो पनि छ त यहाँ, मेरो झन् एकदम
यसले न
स्पेसल यो चाहिँ दही है, फेरि दही।
यसले फुटाइहाल्छ कि क्या हो यसले त।
उपरबाट खिचिदिनु न कान्छीलाई।
ठिक छ कान्छी, यहाँबाट।
खै त। खिरौलेको बाटो। Oh my God. कता हिँड्नु त भाइ? बाटो चाहिँ यस्तो छ अगाडि। ल ल ल, परेसम्म भन्दा कसरी पुग्नु त? लडिस् त होइन, भुङलुङ्गै लड्दो
लड्यो।
भुङलुङ्गै गयो त। बाटो यस्तो छ अनि कसरी छिर्नु त होइन, थाहै छैन। ओ साँच्चै अप्ठ्यारो पो बनाउनु त है, डर लाग्यो के।
अनि
कस्तो राम्रो यहाँ ठाउँ छ। अस्ति भेनामा म यहाँ माथि पसेर भिडियो बनाएको,
धारामा
हरियो थियो नि त त्यति बेला त, हरियो भन्नु धेरै हरियो पनि होइन।
झनै खुट्टा भाँचियो।
तेल पोख्यो भने
साह्रो गाह्रो छ हौ, साह्रो गाह्रो।
गाह्रो गाह्रो छ हजुर, गाह्रो।
गाह्रो। यस्तो ठाउँहरू पायो भने त ठिकै हो।
दामी छ नि त यस्तो बाटो त होइन यहाँ त। रात परिसक्यो त। गुराँस गुराँस,
धेरै गरेर कति छ
कस्तो राम्रो गुराँस हेर त अगाडितिर पनि बाटैभरि।
बाटै हो नि।
बाटैभरि। अर्को पनि आइपुग्यो, फेरि नि गुराँस गुराँस। गुराँस त कति हो फेरि?
होइन, यता खटाङ यता तलतिरबाट पनि पुगिन्छ हाम्रो घर। हामी यताबाट जान्छौँ सर यसरी। ओ तलतिर मूल डाँडा यस्तो है।
म त देखाउन मलाई।
भाइलाई देखाउनु पर्यो, भाइलाई देखाउनु पर्यो।
मलाई हेर है, ठाउँलाई भनेको तलतिर भनेको हामी बनेको घर।
तलतिर भनेको है। ऊ तल हाम्रो कालो कालो ठाउँमा गएर कतिखेर पुग्नु, कतिखेर पुगिन्छ र?
1.5 घन्टा।
1.5 घन्टामा पुगिन्छ।
अब मिसाको बुढाको घर कुन रहेछ?
खै कोही कोहीलाई पल्लो सानो भाइ, सानो भाइको पल्लो रहेछ बुहारीको घर।
कुन पल्लो? बुहारीको घर रहेछ। हो कि पल्लो?
अब घुम्ने हो कि होइन होइन, अब यसो यो रहेछ, यही तल्लोपट्टिको, तल्लोपट्टिको यसलाई ठाडो बनाउनु। कस्तो चिसो हावा हौ। हामी चाहिँ एकछिन यहाँ भाइ बाहिर गएको छ। मलाई यस्तो कुहिरो लागिरहेको छ कि चिसो हावा है। ओहो कुहिरो कुहिरो लाग्यो। हामी चाहिँ एक पासेमा आइपुगेछौँ। साँझ पख एकैछिन फोटो खिच्ने भनेर भाइलाई मैले रोकेर बाहिर मैले भिडियो फोटो खिचिसक्यो। झोला अब यहाँ लाउनुपर्छ पक्कै। ल हामी चाहिँ फाइनली घर आइपुग्यो भाइसँग। भाइले चाहिँ बाइक पार्किङ गरिसक्यो। अब हामी माथि जानेछौँ। मम्मी मम्मी माथि मम्मी अहिले बाहिर जाने होला घुम्दै। ए ल भयो, अब अँधेरो भयो। माया नै माया छ बाटोभरि। हत्तो परिस्
है गल्यो गल्यो
आइपुग्यो घर, घर आइपुग्यो। अँधेरो भयो। आमामा घर बनाउने। आमा बज्यू नमस्ते। घर त दामी भइसकेछ है। हजुर। ए बज्यू नमस्ते। हुन्छ खै जीवा। बुवा नमस्ते। हस् हुन्छ। ए ए जीवा पनि। ए जीवा नमस्ते।
आइपुग्यौ?
हजुर।
ल ल।
100 वर्ष पुग्नु आँटेको जीवा। हुन्छ जीवा हुन्छ। ए औली बाजे मेरी आमा।
कहाँ रात पर्यो?
हजुर
कहाँ रात परेको?
मुखिदाङमा, मुखिदाङमा, मुखिदाङ के मुखिदाङ।
हाँ, मुखिताङ?
अँ
मुखिताङमा रात परेको?
अँ
त्यहाँ बस्यो किन?
पसलमा एकछिन बस्यौँ अनि पसलमा एकछिन बसेर फाइनली हाम्रो घर आइपुगेछ साथीहरू है।
हाँ, उखाल्नु मावा मामा गोटा भन्छ।
अहिले चाहिँ अब गफ हुन्छ, मासु पकाउनु हुँदैछ।
वा ठिकै।
आइपुग्यो फाइनली। हामी सुतेको बुबाहरूसँग हामी सुतिसक्यौँ है। होइन भिडियो मात्रै हो, भिडियो बनाउनु पठाउने हो। चलेन नेट।
मान्दै त यतै त म
नेट चलेन कि भित्र मजाले। चल्लाहरू कस्तो फरक गरेको।